ज्योतिषमा सधैँ भन्ने गरिन्छ कि गुरु जहाँ बस्छन् त्यहाँको फल त अवश्य शुभ नै दिन्छन्, तर गुरु बृहस्पतिको दृष्टि जहाँ पर्छ नि हो त्यहाँ त झन् अमृत नै वर्षिन्छ। करिब 12 वर्षको अवधिमा गुरु बृहस्पति कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ भने यो गोचर सम्पूर्ण राशिको लागि नै विशेष खास रहेको छ। अझ त्यही माथि पनि हजुर मकर राशिको हुनुहुन्छ भने हजुरको लागि विशेष प्रभाव रहनेछ। दर्शकवृन्द जयश्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। ज्योतिष शास्त्रको हिसाबले सबैभन्दा शक्तिशाली, महत्त्वपूर्ण र महाभाग्यशाली गुरु बृहस्पतिको गोचर सुरु हुँदैछ। यही 2083 साल ज्येष्ठ 18 गते सोमबार तदनुसार 2 जुन सन् 2026 का दिन राति 12:45 जाँदा गुरु बृहस्पति आफ्नो उच्चको राशि कर्कटमा राशि परिवर्तन गर्दै हुनुहुन्छ। यो गोचर कार्तिक 12 गतेसम्म रहनेछ यत्तिकै तरिकाले र पुनः केही समय वक्री हुनेछन्। माघको 12 गते अर्थात् 24 जनवरी सन् 2027 देखि लगातार 26 जुन सन् 2027 सम्म कर्कट राशिमा आनन्दको गुरु बृहस्पतिको उच्चको गोचर हुनेछ। लगभग एक वर्षको गोचर हो, 12 वर्षमा प्राप्त भएको गोचर हो। बडो अचम्मको, बडो ठुलो, बृहत, शक्तिशाली गोचर बनेको छ। आजको यो भिडियोमा हामी मकर राशिको लागि, हजुर मकर राशिको हुनुहुन्छ भने हजुरको लागि विशेष गुरु बृहस्पतिको यो गोचरको प्रभाव कस्तो रहनेछ, गुरु बृहस्पति कुन कुन भावमा हजुरलाई फलदायी हुनुहुन्छ, दिँदै हुनुहुन्छ, गोचर कुन भावमा हुँदैछ, पाँचौँ, सातौँ र नौौँ जसलाई पूर्ण दृष्टि भन्छौँ हामी, त्यो दृष्टिको प्रभाव कस्तो पर्नेछ, त्यसले हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ, भाग्य चम्काउनको लागि केही उपायहरू छन् भने त्यो के गर्न सकिन्छ, भाग्य चम्काउने उपायहरू पनि त होलान् केही केही, यी सबै कुराहरूको डिटेल्समा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन आनन्दले अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। किन थाहा छ? किनकि यो भिडियोको अन्तिममा हामीले हजुरको लागि विशेष खास केही टिप्स पनि दिँदैछौँ र उपाय त दिने नै छौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्टमा हजुर कुन राशिको हुनुहुन्छ, हजुरको राशि सुन्नुभयो कि सुन्नु भएन, आयो कि आएन, त्यो पनि लेख्नु है, नभुल्नु। हस्, अघि बढौँ। यहाँलाई हामी यो राशिफल विशेष गरेर चन्द्रमाको आधारमा बनाएका छौँ अथवा चन्द्र राशिको आधारमा बनाएका छौँ। हजुरको राशिको आधारमा गोचर हुन्छ, यो चिनाको लग्न कुण्डलीको आधारमा होइन। पहिला यो कुरा बुझ्नुहोला। हजुर मकर राशिको हुनुहुन्छ भने सबै मकर राशिका लागि यो गोचर बनाइएको हो र मकर राशिबाट कर्कट राशि चाहिँ सप्तम भावमा पर्छ। सप्तम भावमा हजुरको गोचर हुँदैछ। अब बुझ्नु है, सप्तम भाव विवाहको भाव हो, जीवनसाथीको भाव हो, साझेदारीको भाव हो, सार्वजनिक सम्बन्धको भाव हो, व्यापारिक सहकार्यको भाव हो अथवा समाजसँगको प्रत्यक्ष सम्बन्धको भाव हो। यी धेरै कुराहरू हामी सातौँ स्थानबाट हेर्छौँ। मेन हामी चाहिँ सातौँ स्थान भन्ने बित्तिकै स्त्री भाव अथवा पति भाव, पति र पत्नी सम्बन्धी सम्पूर्ण विचार कुण्डलीको सातौँ घरबाट गर्ने गरिन्छ। विशेष कुरा के छ भने मकर राशिमा बृहस्पति निचका हुन्छन्, उच्च र निच जुन छ, कर्कट राशिमा उच्च हुने भए मकर राशिमा निच हुने भए, अनि कर्कट राशिमा उच्च भएका बृहस्पति मकर राशिमा निच हुन्छन्। मकर राशिका लागि कर्कटस्थ उच्च बृहस्पतिले जीवनमा मबाट हामी तर्फको यात्रा बलियो बनाउँछ। म मेरो भन्न थाल्यो भने दिँदैन, त्यसले चाहिँ हामीतिर लैजान्छ। बुझ्नु है, यहाँनिर गुण रहस्यका कुराहरू छन्। शास्त्रीय प्रमाणलाई हेर्ने हो भने बृहत पाराशर होरा शास्त्रले के भनेको छ भन्दा जाया विवाह व्यापाराच सप्तमात् परिकीर्तितः, अर्थात् सप्तम भावबाट जाया भनेको पति पत्नी, अनि त्यस्तै विवाह, व्यापारश्च भनेको व्यापार, व्यापारमा पनि साझेदारी विशेष गरेर ती कुराहरू विचार गरिन्छ भनेको छ। गुरु यदि शुभ ग्रह तथा धर्मकारक अथवा गुरुको शुभ पोजिसन, यी सबै कुराहरू शुभ हुन्छ। त्यसरी र गुरु आफैमा पनि शुभ ग्रहमा पर्छन्, धर्मको कारक पनि हुन्, शुभ फल दिने पनि ग्रह हुन्। अनि सप्तम भावमा उच्चको अवस्था, सप्तम भावमा उच्चस्थ हुँदा सम्बन्धहरूमा सद्भाव र विस्तार ल्याउने खालको मान्यता पाइन्छ है। सम्बन्ध बिगार्नेतिर मानिँदैन, किनकि यो सामान्य गोचर पनि होइन नि त, उच्चको गोचर हो। उच्चको गोचर हुँदाखेरि चाहिँ अलिकति विशेष हुन्छ। अब मकर राशिमा सप्तम भावको गोचर है अलिकति विचारणीय गोचर त हो। विवाह तथा दाम्पत्य जीवनमा हेर्न पर्यो भने सप्तम भावको मुख्य विषय नै विवाह हो, त्यसो भएर विवाहलाई अलिक फोकस गरिन्छ। अविवाहितहरूको लागि विवाहको योग मजाले बलियो भनेको छ। हजुर विवाह गर्नको लागि योग्य हुनुहुन्छ, विवाहको लागि घर केटा आइरहेको छैन अथवा केटी पाइरहेको छैन, यो गोचरले प्राप्त गरिदिन्छ, जोडी मिलाइदिन्छ। यो जोडी मिलाउने गोचर हो है। त्यस्तै वैवाहिक सम्बन्ध विवाह बन्धनमा बाँधिसक्नुभयो, कचाक मचाक खटपट हुँदैछ, सम्बन्धहरूमा अलिकति दरार आउँदैछ, बुढाले बोले बुढीलाई चित्त बुझ्दैन, बुढीले बोल्ने बित्तिकै बुढालाई रिस उठ्छ, यस्तो भइरहेको छ भने पनि अब चाहिँ यो गोचरकालमा सम्बन्धमा सुधार त आउँछ, केही सुधार पक्कै हुन्छ। पति पत्नी बिच समझदारी बढ्छ, दूरी नराम्रो दूरी छ भने दूरी घट्छ, समझदारी बढ्छ, त्यो पनि राम्रो हो। विगतका मतभेदहरू, विगतदेखिका तितापनहरू निखारिने खालको समय छ।
त्यस भएर यहाँले सेयरिङ गर्नुहोला, अलिकति नजिक हुने कोसिस गर्नुहोला। केही सम्बन्धहरू बिग्रिन आँटेको छ भने बिगार्नेतिर नलाग्नु, बनाउनेतिर लाग्नु, बन्छ यो गोचरले हजुरलाई त्यो कुरामा चाहिँ सफल बनाउँछ, शुभ दिन्छ। विशेष गरी यदि जन्मकुण्डलीमा सप्तम भाव अत्याधिक पीडित छैन भने यो गोचर दाम्पत्य सुखको लागि निकै शुभ पनि मानिन्छ। तर सप्तम भाव पीडित हुनु भएन, यो चाहिँ चिनाइ हेरेपछि मात्र थाहा हुन्छ है। त्यस्तै गरी साझेदारीमा अथवा व्यवसायमा कुरा गर्नु पर्यो भने व्यापारिक साझेदारीबाट यो गोचरले लाभ दिन्छ। साझेदार व्यवसाय फाप्छ। हजुर पार्टनरसिपमा काम गरिरहनु भएको व्यक्तिको लागि राम्रो छ। व्यापारी हुनुहुन्छ, त्यो पनि पार्टनरसिपमा व्यापार छ भने हजुरको जे जे ग्रह आए पनि यो गोचरले पनि टिकाइदिन्छ, गोचरले पनि फलदायी बनाइदिन्छ। र नयाँ सम्झौताहरू, नयाँ एग्रिमेन्टहरू, नयाँ कोही थप व्यक्तिहरूसँग सहकार्यहरू हुने खालको गोचर हो। भनेको यो चाहिँ सहकार्य गर्नको लागि, साझेदारी गर्नको लागि हजुरलाई थप ऊर्जा दिने खालको र यो सफल बनाउने खालको पनि गोचर हो। यो गोचरले नयाँ नयाँ एग्रिमेन्टहरू गराइदिन्छ, नयाँ नयाँ व्यक्तिहरूसँग हजुरको मेलमिलाप गराइदिन्छ, चिनाइदिन्छ, जुटाइदिन्छ, काममा अघि बढाइदिन्छ। त्यो हिसाबले यो गोचर राम्रो भयो। ग्राहक तथा जनसमर्थन वृद्धि हुन्छ। हजुर व्यापारी हुनुहुन्छ, व्यापारीको लागि सबभन्दा ठुलो सम्पत्ति ग्राहक हो। ग्राहकहरूले पोजिटिभ रेस्पोन्स दिने खालको समय हो। त्यस कारणले गर्दा समर्थन बढ्छ ग्राहकको, कन्ज्युमरहरूको, हजुरको चाहिँ सामान प्रोडक्टलाई चाहिँ युज गर्ने कन्ज्युमरहरू अथवा चाहिँ उपभोक्ताहरूले चाहिँ सामानको प्रयोग गरिदिन्छन्, जसको कारणले हजुरको व्यापार वृद्धि हुन्छ। त्यो हिसाबले पनि यो गोचर राम्रो हो। सार्वजनिक छवि सुधार हुन्छ। हजुरको व्यापारिक प्रतिष्ठानको, हजुरको नामबाट जोडिएका चिजहरूको समाजमा जाने छवि जुन हुन्छ त्यसमा सुधार हुन्छ, राम्रो हुन्छ। विगतमा केही कारवाहीमा पर्नुभएको, विगतमा केही नराम्रो भएको अवस्था छ भने अब त्यो अवस्थाबाट बाहिर निस्किन्छ। अब हजुरको सामानले रफ्तार लिन्छ बजारमा है। त्यसरी बुझ्नुहोला। व्यवसायी हुनुहुन्छ, परामर्शदाता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, लयरहरू, त्यस्तै चाहिँ यो पत्रकारहरू हुनुहुन्छ तथा सार्वजनिक जीवनमा रहेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूलाई विशेष लाभ मिल्न सक्छ। सार्वजनिक जीवनमा भएकाहरूलाई विशेष लाभ दिने यो गोचर हो। अब बृहस्पतिको दृष्टिको पनि कुरा गरौँ। बृहस्पतिको पञ्चम दृष्टि एकादश भावमा पर्छ। एकादश भाव भनेको आय वृद्धिकै भाव हो। त्यसो भएर आयको कुरा अघि पनि गऱ्यौँ, आय नै हुन्छ, मतलब दिन्छ नै भनियो। तर पञ्चम दृष्टि जुन बृहस्पति एकादश भावमा बन्दैछ त्यसको कारणले पनि हजुरको आयमा त उल्लेख्य वृद्धि हुने नै भयो। मनोकामना पूर्ति हुन्छ भनेको छ 11औं भावको गुरुको गोचर, उच्चको गुरु हो। त्यस कारणले गर्दा हजुरको मनमा जे कामना छ त्यो पनि सिद्ध हुन्छ, पूर्ति हुन्छ। प्रभावशाली मित्रहरूको सहयोग प्राप्त हुन्छ। उसै पनि अघि सप्तमको कुरा गर्दा पनि मित्रहरूको भेट हुने, नयाँ नयाँ एग्रिमेन्टहरू हुने र 11को गोचरले पनि हजुरलाई मित्र सहयोग प्राप्त हुने नै भयो। सामाजिक सञ्जाल विस्तार हुन्छ। हजुर चाहिँ सामाजिक सञ्जालमा कार्यरत हुनुहुन्छ अथवा प्रचार प्रसारमा हुनुहुन्छ, प्रचार गर्ने फेजमा हुनुहुन्छ भने एकदमै छिटो हजुरको बिजनेसले रफ्तार लिन्छ। त्यस्तो तरिकाले पनि हजुरको लागि व्यापारी हुनुहुन्छ अथवा पत्रकार ब्लगर हुनुहुन्छ, एकदमै छिटो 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 समाजमा भिज्नको लागि सजिलो हुन्छ। ज्योतिषी हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, हजुरको कथाले मार्केट लिन्छ। हजुरको जुन चाहिँ यो चाहिँ परामर्श छ, ज्योतिषीय परामर्श छ, त्यसले चाहिँ बजार हल्लाउँछ। त्यस्तो खालको दृष्टि हो यो चाहिँ। यो त्यस्तै सप्तम दृष्टि हजुरको लग्नमा पर्यो। लग्नमा सप्तम दृष्टि पर्दा स्वास्थ्यमा सुधार हुने भयो। लग्नबाट स्वास्थ्य हेरिन्छ, विशेष गरेर हजुरको स्वास्थ्यमा भएको खटपट यताउता त्यो सुधार हुन्छ। तर हजुरको खानपान, यो बानी व्यवहार चाहिँ केही सुधार्नुपर्छ, शुद्ध शाकाहारी खाना खानुपर्छ। यो गोचरको प्रभाव त पोजिटिभै हो, नराम्रो होइन। रोग व्याधिहरूलाई कम गर्छ, स्वास्थ्यमा राम्रो सुधार दिन्छ, आत्मविश्वासलाई वृद्धि गराइदिन्छ, सेल्फ कन्फिडेन्स पावर जुन छ त्यसलाई चाहिँ अपग्रेड गरिदिन्छ। हजुरको उसै पनि म गर्न सक्छु भन्ने खुबी साहस यसले दिन्छ र व्यक्तित्वमा पनि आकर्षण आउँछ। जस्तै मान्छेहरूले हेर्ने बित्तिकै हजुरको प्रेजेन्टेसन मन पराइदिने, हजुरप्रति मान्छेहरू आकर्षित हुने, काम गरौँ गरौँ लाग्ने यस्तो बनाइदिन्छ, जसको कारणले हजुरलाई सफल हुनको लागि अगाडि बढ्न प्रेरित गर्छ। मान सम्मान, इज्जत प्रतिष्ठा सबै कुरा बढाइदिन्छ। लग्नमा भएको प्रभावले ती कुराहरू हुन्छ। हजुरको समाजमा स्ट्यान्डर्ड हाइट बढ्नेछ, त्यो हिसाबले पनि यो गोचर राम्रो छ। अर्को दृष्टि नवम दृष्टि तृतीय भावमा पर्छ। तृतीय भाव झन् साहसको, पराक्रमको भाव हो। कुरै नगरौँ, साहस वृद्धि हुन्छ, पराक्रम वृद्धि हुन्छ। आँटै नआएको अवस्थामा पनि मजबुत आँट आउँछ, कहाँबाट कहाँबाट त्यो चाहिँ पावर आउँछ कि भित्री म यो चाहिँ गर्न सक्छु भन्ने खालको आँट जुन चाहिन्छ त्यो आँट, हिम्मत, साहस, जोस, जाँगर सबै कुरा यो भावले दिन्छ, यो दृष्टिले दिन्छ। लेखनमा हुनुहुन्छ, प्रवचन गर्नुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, मिडियाको क्षेत्र सबभन्दा धेरै सफल बनाउँछ मिडियाको क्षेत्रमा हेर्नु है। यो चाहिँ नवम दृष्टि जुन पूर्ण दृष्टि हो, थर्ड हाउसमा परेको भनेको हजुरलाई यो चाहिँ पत्रकारिताको क्षेत्र, सामाजिक सञ्जालमा जो जो हुनुहुन्छ नि यहाँहरूको लागि त विशेष छिटो छिटो अपग्रेड हुने खालको समय हो। भाइ बहिनीसँग सम्बन्ध सुधार हुन्छ। यो भाइ बहिनीको पनि भाव हो। भाइ बहिनीको भाव भएको कारणले गर्दा भाइ बहिनी परिवारसँग सम्बन्धमा राम्रो हुन्छ, सहयोगी सम्बन्धहरू विस्तार हुन्छ। अब आर्थिक पक्षलाई मात्रै कुरा गर्यो भने सप्तम भाव स्वयं धन भाव नभए पनि साझेदारीबाट धन आउने भयो, त्यो साझेदारी भाव हो, साझेदारीलाई सफल बनाइदिन्छ भनेपछि साझेदारीबाट धन आउने भयो। पार्टनरसिप काममा हुनुहुन्छ, जोइन्ट चाहिँ बिजनेस हुनुहुन्छ, त्यस्तो गर्दै हुनुहुन्छ, त्यहाँबाट धन आउने नै भयो। वैवाहिक पक्षमा राम्रो हुने भयो, विवाह बाधा बन्धन अडचन अवरोध छ त्यो बाटो खुल्ने भयो, अथवा वैवाहिक पक्षमा सहयोग हुने भयो, अथवा दाम्पत्य जीवनमा आदान प्रदान हुने भयो, सबै कुराहरू आदान प्रदान हुने भयो, त्यहाँबाट सहयोग पाइने भयो। व्यापारमा विस्तार गराइदिन्छ यो योगले। व्यापार विस्तार गर्नको लागि सप्तम भाव स्वयं धन भाव होइन भने पनि त्यसले व्यापार विस्तृत गराइदिन्छ, व्यापारिक भाव हो त्यो। त्यस कारणले गर्दाखेरि हजुरलाई यो गोचरले एकदमै राम्रो दिँदैछ। सार्वजनिक प्रतिष्ठा र आयमा चाहिँ वृद्धि गराएरै छोड्छ, त्यस कारणले गर्दा पछि पर्दैन, अगाडि नै पुर्याउँछ। विशेष गरेर सबै राशिलाई केही न केही रूपमा अगाडि बढाएकै हुन्छ बृहस्पतिको गोचर, उच्चको गोचर हो नि त। त्यस्तै त्यस्तै यो सफलताकै योगहरू लिएर आएको छ। जस्तै सामाजिक प्रतिष्ठाको कुरा गर्नु पर्यो भने उच्च बृहस्पति सप्तममा हुँदा मानिसहरूले विशेष गरेर विश्वास गर्छन् भनेको छ कि कसैले विश्वास नगर्नेले पनि अहिले विश्वास गर्छन्, पत्याउँछन्। हजुर समाजमा आफन्तहरूमा सबैमाझ बिक्नुहुन्छ होइन, त्यसरी भनिन्छ नि हाम्रो गाउँघरमा, बिक्ने आफू बिक्ने खालको समय यो हो, सबैले विश्वास गर्ने खालको समय हो, तर विश्वासघात गर्नुहुन्न। सल्लाहकारको रूपमा प्रतिष्ठा बढ्न सक्छ। हजुरलाई सबैले यो त केही न केही गर्न सक्ने खुबी भएको व्यक्ति हो, मलाई पनि केही कुरा सल्लाह लिन पाए हुन्थ्यो, हजुरसँगबाट धेरैले मोटिभेसन प्राप्त गर्न सक्छन्, त्यो खालको गोचर हो। उसै पनि हजुर धार्मिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक कार्यकर्ताको रूपमा हुनुहुन्छ, कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्छ, त्यसमा त कुरै नगरौँ, झन् मान सम्मान अवार्ड सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ र हजुरको अपग्रेड पनि हुन्छ, हजुरको त्यो जुन क्षमता छ त्यो पनि अझ माथि विकास भएर जान्छ। आध्यात्मिक पक्षको लागि मात्रै कुरा गर्नु पर्यो भने, किनकि बृहस्पति भन्ने बित्तिकै आध्यात्मिक पक्षको त कुरा नगरी सुखै छैन, धर्मको कुरा नगरी सुखै छैन, ज्ञानको कुरा नगरी उपाय नै छैन। धर्म, ज्ञान, आध्यात्मिक मार्गको लागि त एकदमै राम्रो भयो। दाम्पत्य जीवनमा धार्मिक भावना बढ्छ। बुढाबुढी भएर तीर्थ जाउँ न बुढा, होइन बुढी तीर्थ जाउँ न यसपालि, हो यस्तो यस्तो कुराहरू अचानक आइदिन्छ। दम्पति नै मिलेर धार्मिक कार्यहरू गर्ने, तीर्थव्रत गर्ने, एकदमै सबै कुरा घरको वातावरण चेन्ज गर्ने खालको यो समय छ। गुरु तथा धर्मप्रति श्रद्धा बढ्न सक्छ, अचानक गुरुको खोजी हुन सक्छ, धार्मिक कार्यहरू घरमा फटाफट हुन थाल्छन्, घरमा देवी देवताको पूजा गरिएको छैन, अब दैनिक रूपमा पूजा हुन थाल्छ, सबै कुरा घर त उसै पनि धार्मिक स्थल बन्छ, घर त मन्दिर बराबर पो बन्न थाल्यो। यो गोचर त त्यति राम्रो हो। अब यो गोचरमा हजुरले यति शुभ गोचर भए पनि, गोचर त अशुभ होइन नि त, शुभै हो, यति भए पनि सावधान हुनुपर्छ है। मैले प्रत्येक राशिको लागि यो बृहस्पति गोचरमा सावधान हुनुपर्ने पोइन्टहरू बताएको छु, हजुरलाई पनि म बताउँछु केही कुरा सावधान हुनुपर्ने। जस्तै सम्बन्धमा अत्याधिक अपेक्षा राख्नु हुँदैन, धेरै आश गर्नु हुँदैन कि आशै खेती नगर्नु, कर्म गर्ने हो मजाले, कर्म आशा गर्ने होइन, आशा त्यो आशै आशामा चाहिँ जान्छ, आश नगरिकन कर्म गर्नु त त्यसको प्रतिफल त आइहाल्छ। कर्म गरेपछि प्रतिफल आउँदैन, गर्नु पर्यो शुभ कर्म, भित्रैदेखि मन लाएर गर्नु पर्यो, पोजिटिभ भावनाले गर्नु पर्यो, अनि आइहाल्छ, नआउने कुरै भएन। त्यस कारणले गर्दा अत्याधिक अपेक्षा नराख्नु होला यो गोचरमा। त्यस्तै साझेदारी गर्दाखेरि जहिले पनि मैले अघिको राशिलाई पनि भनी, योभन्दा अघिल्ला राशिहरूलाई पनि भनी, यो चाहिँ कानुनी पक्षमा स्पष्ट हुनुहोला। जस्तै साझेदारी व्यवसाय एग्रिमेन्ट हुन्छ, नयाँ नयाँ भनेको छु मैले, नयाँ एग्रिमेन्ट गर्दै हुनुहुन्छ, कानुनी रूपमा लेखापढी गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम विचार गरेर गर्नुहोला। अहिलेको गोचरमा त जेन तेन जसरी पनि चल्छ, बृहस्पतिले बिगार्ने कुरो हुन्न, तर यो गोचर सकिन्छ, अरू नराम्रो अशुभ ग्रहहरूको पनि त गोचर आउँछ, त्यो बेलामा हजुरलाई लर मुद्दा मामिला जेल नेल पुर्याइदिन सक्छ। त्यस कारणले गर्दा यो गोचरमा राम्रो भयो भनेर आत्तिने मात्तिने गर्नु हुँदैन। कानुनी पक्ष स्पष्ट हेरेर मात्रै कागजपत्र सम्झौता एग्रिमेन्टहरू के के गर्नुपर्ने छ, ट्रेटीहरू, त्यो सबै कुराहरू गरेर मात्रै काममा अगाडि बढ्नु होला। उदारताको नाममा आर्थिक भार नबोक्नु कहिले पनि। उदार हुनुपर्छ, अब मरेर लाने होइन चाहिँ कात्रोमा चाहिँ जेब हुँदैन, खल्ती हुँदैन भन्छौँ नि हामी कहिलेकाहीँ, हो त्यस्तो धेरै उदारवादी कुरा गर्नु पर्दैन। एकदमै राम्रो कर्म गर्नु, दुखी गरिब असहायलाई सेवा गर्नु, हेल्प गर्नु, समाजमा सबैको लागि उद्धार हुने काम गर्नु, तर धेरै उदारताको नाममा आर्थिक भारहरू वहन गर्ने आइहाल्छ नि मलाई त, अब भाग्योदय हुँदैछ, कामहरू फटाफट बन्दैछ, त्यहाँबाट नै आउँछ, त्यहाँबाट नै आउँछ, म लुटाइदिन्छु, त्यसरी चाहिँ नगर्नु होला। आर्थिक भार नबोक्नु होला धेरै, एकदमै सठिक सठिक कामहरू मात्रै गर्नुहोला। धेरै चाहिँ जोसिएर लगानी गर्ने कामहरू यो बेलामा घातक हुन सक्छ। र सबैको विश्वास नगर्नु, यो विश्वासघात हुन्छ। यो बेलामा एकदमै सावधान हुनुपर्ने एकदमै मेन पोइन्ट छ। अन्धविश्वासमा नपर्नु होला, कसैप्रति पनि, सबैप्रति भनौँ न, कसैप्रति पनि यत्तिकै अन्धविश्वास, अन्धाधुन्द विश्वास गर्ने काम चाहिँ राम्रो होइन। यति चाहिँ एकदमै ध्यान दिनु।
समग्रमा मिलाइजुलाई भन्यो भने हजुरलाई मकर राशिको लागि यो बृहस्पतिको गोचरले विवाह, दाम्पत्य, साझेदारी, सामाजिक प्रतिष्ठा, त्यस्तै आय वृद्धि, सार्वजनिक जीवन, यी सबै क्षेत्रमा चाहिँ सफलता नै तुल्याउने खालको शुभ नै गोचर हो। समग्रमा मिलाइजुलाई भन्दा अशुभ भन्न मिल्दैन, नर्मल एभरेज होइन, राम्रै गोचर हो, शुभ गोचरमा पर्छ, त्यसरी बुझ्नु। तर मैले अघि भनेका कुराहरूमा चाहिँ सावधानी अपनाउनुपर्छ। विशेष गरी विवाहको योग, व्यावसायिक सहकार्य, जनसम्पर्कको योग, अध्यापनको लागि, ज्योतिषको लागि, धर्म धार्मिक कार्यको लागि, परामर्शको क्षेत्रमा हुनुहुन्छ, परामर्शदाताहरू हुनुहुन्छ, ती क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ हजुर त्यो क्षेत्रमा हुनुहुन्छ भने यो समय उल्लेखनीय उन्नति, सम्मान दिलाउने खालको क्षमता राख्छ। विशेष ती क्षेत्रहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अरू सामान्य क्षेत्रहरूलाई सामान्य हुन्छ। यी त रहे गुरु बृहस्पतिको हजुरको राशिमाथि पर्ने प्रभावहरू। तर यदि हजुरको जन्मकुण्डलीमा गुरुको दुष्प्रभाव परेको छ वा गुरु पीडित अवस्थामा हुनुहुन्छ वा गुरुको नीच राशिमा, शत्रुको साथमा, कमजोर अंशमा, अस्त वा शत्रुको दृष्टि आदिमा अवस्थित बनेको छ भने कृपया केही सटिक उपायहरू म बताउँछु। यसलाई गर्नुभयो भने अवश्य पनि हजुरलाई राहत प्राप्त हुन्छ, राहत पाउनुहुन्छ। उपायको लागि के के गर्ने? हजुरको घरमा मन्दिर छ, दैनिक पूजा गरिरहनु भएको छ, बहुत राम्रो। घरको मन्दिरमा विष्णु प्रतिमा स्थापना गर्ने, दैनिक रूपमा पूजा गर्ने, चन्दन, केसर, पहेँलो फुल आदि चढाउने, एकदमै राम्रो शुभ फल प्राप्त हुन्छ। गुरु बृहस्पतिको सकारात्मक प्रभाव प्राप्त गर्नको लागि घरमा नवग्रह पिरामिड ल्याउने, शयन कक्षमा सुत्ने कोठामा स्थापना गर्ने, तर जानकार व्यक्तिहरूद्वारा लिनुहोला, त्यसलाई सिद्ध गरेर मुहूर्त हेरेर, समय हेरेर सही समयमा बल्ल स्थापना गर्नुपर्छ। अन्धाधुन्द किनेर ल्याएर राख्ने चाहिँ होइन, त्यो चाहिँ विचार गर्नुहोला। अनि केही पनि पूजापाठ गर्न सक्दिनँ, मन्त्र जप्न जान्दिनँ, सक्दिनँ, अथवा समय छैन, मिल्दैन, देश विदेशमा छु, गाह्रो छ अवस्था, के गर्ने कसो गर्ने भनेर मलाई सधैँ धेरैले प्रश्न गर्नुहुन्छ। त्यस्तो प्रश्न हजुरको मनमा पनि छ भने ओहो मैले पनि गर्न पाए हुन्थ्यो, अब कसरी मन्त्र जप्नु, मन्त्र त दिनुभयो गुरुले, यति राम्रो मन्त्र, त्यो पनि सम्भव छैन, विदेशमा चोखो बस्नै मिलिरहेको छैन, बहुत गाह्रो अवस्था छ। यदि त्यस्तो अवस्था छ भने हजुरले 10 अवतार विष्णु कवच भन्ने एउटा कवच पाइन्छ, त्यो कवचलाई ल्याएर सिद्ध गरेर सही दिन, सही समय, सही लग्न, सही मुहूर्त पारेर धारण गर्नुभयो भने चमत्कारिक लाभ प्राप्त हुन्छ। अरू केही नै गर्नै पर्दैन नसक्नेहरूको लागि। यो बहुत राम्रो सटिक चिज छ। यो चाहिँ 10 अवतार विष्णु कवच पाइनलाई त बजारमै पाइन्छ खोज्नुभयो भने, तर यत्तिकै किनेर ल्याएर थुपुक्क लाउने, झुन्डाइहाल्ने, पकेटमा राखिहाल्ने होइन है। यो पनि अलि जानकार व्यक्तिहरूसँगै त्यो लिएर मात्रै होइन कि त्यो समय मुहूर्तको कुरो ठुलो छ यहाँनिर, त्यसरी सिद्ध गरेर मात्रै धारण गर्नुहोला, त्यसबाट चमत्कारिक लाभ प्राप्त हुन्छ। त्यस्तै गुरु मन्त्र साधना, यदि गुरु ग्रहण गर्नुभएको छ, मन्त्र लिनुभएको छ, साधक हो, मन्त्र जप गर्न जान्नुभएको छ भने कुरै नगर्नु। हजुरको लागि गुरु मन्त्र आनन्दले जप गर्ने, गुरुसँग प्रत्यक्ष चाहिँ परामर्श लिने, अनि मैले गुरु यो चाहिँ गोचरकालमा के गरौँ, कुन मन्त्र गरौँ, गुरुले बताउनुहुन्छ, त्यो अनुसार अगाडि बढ्ने कुरै सिद्धियो। अर्थ केही पनि गर्नु परेन। गुरु मन्त्र लिएका व्यक्तिहरूको लागि त गुरु नै सर्वेसर्वा हुनुहुन्छ। त्यस्तै दैनिक रूपमा यहाँले केसरको तिलक, पहेँलो तिलक, चन्दनहरू, श्रीखण्ड निधारमा धारण गरेर हिँड्नुभयो भने त्यसले पनि हजुरलाई राम्रो गर्छ। मैले एउटा अन्तिममा दिन्छु भनेको टिप्स थियो नि, यहाँ बिचैमा दिन्छ है। त्यो टिप्स के हो थाहा छ? हजुरको घरमा बेसार छ, छिटो छिटो छ नभन्नु है, त्यो बेसारमा त नुन मिसिएको छ, मसला मिसिएको छ, हो अर्कै शुद्ध बेसार। भान्सामा बेसार त छ, मैले देखाएको छु, तर शुद्ध बेसार चाहियो। बजार या केमिकलयुक्त बेसार, ब्रान्डेड बेसार होइन। त्यो बजारका ब्रान्डहरू शुद्ध हुने सम्भावना कम हुन्छन्। शुद्ध गाउँघरको बेसार खोज्नुहोला, तोरीको शुद्ध तेल खोज्नुहोला, तेलमा बेसार रहेट्नुहोला, तेल पाइएन भने बरु गङ्गा जलमा रहेट्नुहोला, बेसारलाई रहेट्ने भने पगाल्ने, त्यो बेसारलाई सुत्ने बेलामा नाभिमा लाउनुहोला। ओम ह्रीं बृहस्पतये नमः अथवा ओम धम धन्वन्तरीको विशेष मन्त्र वा गुरुको विशेष मन्त्रहरू जप गरेर अनि लगाउने गर्नुभयो भने दैनिक रूपमा त्यो तेल र बेसार लाउनु भयो भने हजुरलाई यति धेरै, यति चमत्कार प्राप्त हुन्छ, यति गुरुको कृपा प्राप्त हुन्छ। यो एकदमै सटिक छ हजुरको लागि। सबै राशिकाले यो गर्न मिल्छ। सबै राशिकोले जसले यो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यो भिडियो, हजुरले पनि गर्न मिल्छ यो। यसले एक त बृहस्पति पोजिटिभ बनाउँछ, हजुरलाई बृहस्पतिको कृपा प्राप्त हुन्छ, सकारात्मक बनाउँछ। अर्को कुरा के छ थाहा छ? यो तेल र बेसार एकदम परापूर्वकालदेखि यो वैद्यहरूले हामीलाई चाहिँ यो बताउने गरेको रिमेडिजहरूमा पर्छ। यो वैदाङ्गमा, यो आयुर्वेदमा यसको निकै ठुलो महत्त्व छ र तेल र बेसारले शरीरमा रोगसँग लड्ने प्रतिरोधी क्षमता पनि वृद्धि गर्छ, धेरै रोगहरूलाई आउनलाई बाटै बन्द गर्छ। र यो सेभेन चक्रको हिसाबले हामी चाहिँ अलिकति तन्त्र मन्त्रतिर योगातिर गयौँ भने त्यो नाभिको त कुरा गरेर साध्यै छैन, यो सम्पूर्ण शरीरको मेन मण्डल भनेकै नाभि हो। त्यस कारणले गर्दा यो चाहिँ एकदमै राम्रो छ, हजुरले गर्न सक्नुहुनेछ। यो अवधिमा गुरुको लागि, बृहस्पतिको लागि दान, जप, हवन, पाठ, पूजा आदि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बिहिबारको दिन पारेर पहेँलो वस्त्र, कपडा, चना दाल, बेसार, पहेँला फलफुल, केरा आदि, त्यस्तै गरेर धार्मिक किताबहरू, विष्णु सहस्रनाम, गीता, श्रीमद् भागवत, त्यस्तै चाहिँ हनुमान चालिसा आदि ग्रन्थहरू यहाँले चाहिँ दान गर्न सक्नुहुन्छ। योग्य व्यक्तिहरूलाई, ब्राह्मणहरूलाई, विद्वानहरूलाई, कान्छीहरूको जोगीहरूलाई अथवा आवश्यक भएका जो कोही दुखी, गरिब, अनाथ, असहायहरूलाई पनि दान गर्न सकिन्छ। यहाँले त्यसो गर्नुभयो भने पनि बृहस्पतिको कृपा प्राप्त हुन्छ। त्यस्तै गरी बिहिबारको दिनमा पहेँला अन्नहरू जस्तै मकै, धान आदि चराहरूलाई दानाको रूपमा दिनुहोला। त्यो गर्नुभयो भने पनि बृहस्पतिको इनर्जी पोजिटिभ हुन्छ, हजुरलाई त्यसले पनि फाइदा दिन्छ। त्यस्तै यो गोचर कालभरि गुरु बृहस्पतिको लागि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र दैनिक रूपमा 108 को दरले जप गर्नुहोला। अझै जप गर्न सक्नुहुन्छ, जप गर्ने चाहिँ तरिका थाहा छ, हजुर साधक हुनुहुन्छ भने बीज मन्त्र, तान्त्रिक मन्त्र बृहस्पतिको गर्न सक्नुहुन्छ। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यो मन्त्र दैनिक गर्नुभयो भने 108 को दरले गर्दा पनि हुन्छ। प्रत्येक बिहिबार गर्नुभयो भने 21 माला गर्नुहोला, बृहस्पतिको विशेष कृपा यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो गोचर कालमा पुष्पराज पत्थर अथवा गोल्डन टोपाज पुखराजी पनि धारण गर्न सक्नुहुन्छ, जसले गर्दा गुरु बृहस्पतिको प्रभाव पोजिटिभ बनाउँछ। पत्थर धारण गर्ने पनि विधि छ। यसरी उपायहरू समेत गरेर हजुरले यो गोचरलाई अझ बढी सकारात्मक बनाउन सक्नुहुनेछ। कुण्डलीमा, जन्म कुण्डलीमा बृहस्पतिको अवस्था हेरेर यो गोचरको पावर कस्तो छ भन्ने कुरा बुझिन्छ। तर हजुरले कुनै पनि उपायहरू वा रत्न धारण वा कवच धारण गर्दै हुनुहुन्छ भने कृपया एकपटक योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै, वा ज्योतिषीहरू, योग्य ज्योतिषीहरू अथवा ज्योतिषीको पहुँच नै छैन, ज्योतिषीहरू पाउनु भएन भने हामीसँग ज्योतिष सेवा सदनमा सम्पर्क गरेर हामीसँग अनलाइनको विभिन्न माध्यमबाट यहाँले सेवा लिन सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ भने पनि केही समस्या छैन, यहाँले टाइम लिन सक्नुहुन्छ, एपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यसरी पनि परामर्श लिएर मात्र गर्नुहोला। यी कामहरू जस्तै औँठी लाउनु मन लाग्यो अन्धाधुन्दा किन्ने लाउने गर्नु हुँदैन। यी कुराहरू एकचोटि चिना देखाएर परामर्श लिएर मात्र बल्ल यो गोचरको लागि पनि यहाँले यस्तो रहेछ मेरो गोचर भन्ने कुरा प्रष्ट बुझ्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। हजुरलाई यो सामग्री कस्तो लाग्यो? मन परेमा कृपया कमेन्ट लेख्न नभुल्नुहोला र कमेन्टमा लेख्दाखेरि ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र लेखिदिनुहोला। त्यो सक्नुहुन्न भने ओम नमो भगवते वासुदेवाय यो लेखिदिनुहोला। साथै धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबै समक्ष पुर्याइदिनुहोला। हजुरलाई गुरु बृहस्पतिको कृपा वर्षियोस्, विशेष कृपा जागोस्। धेरै धेरै आशीर्वाद सहित हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।